Hello everyone, good morning, welcome back to another video. अनि आज चाहिँ मैले अनबक्सिङ त मैले अघि नै यो आउने बित्तिकै अघि नै च्याचु पारिहालेँ यसको। मैले चाहिँ यो फ्लिपकार्टबाट चाहिँ यो किचन रोल पर्चेस गरेको थिएँ नि त। अन्त यो चाहिँ एकदमै राम्रो हुँदो रहेछ। मैले यो एउटा चाहिँ निकालेर ट्राई पनि गरेको थिएँ, भिडियो चाहिँ गरिनँ नि त। अन्त त्यही भएर अहिले चाहिँ म फेरि पनि तपाईँहरूलाई देखाउँछु भनेर चाहिँ मैले यो गरेको। अन्त यसमा त यो यति साह्रो राम्रो, यति साह्रो सफ्ट छ यसको लुगा पनि होइन। अन्त रोल पनि ठुलो छ, यसमा चाहिँ 100 पिस रहेछ। यसमा चाहिँ यो चाहिँ टुक्रा टुक्रा यहाँनिर एउटा टुक्रा गरेर काट्यो होइन, यहाँनिर एउटा टुक्रा गरेर काट्यो यसरी यसरी। त्यहाँदेखि अब यसले कति चल्छ, अन्त चलेपछि चाहिँ अब यसलाई फ्याँकिदिँदा पनि भयो होइन। तर पनि त्यस्तो अब नराम्रो कपडा छैन, एकदमै राम्रो छ। यसलाई चाहिँ चलाएर धोएर सुकाएर फेरि पनि युज गर्न सकिन्छ नि त यो। अन्त यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो ग्यासहरू सफा गर्नु होइन। उयो भाँडाहरू, पानीहरू लागेको भाँडाहरू मजाले उयो भइहाल्दो रहेछ, यसले चाहिँ पानी एब्जर्ब गरिहाल्दो रहेछ नि त, सुक्खा भइहाल्ने क्या। म देखाउँछु ल तपाईँहरूलाई। त्यस्तो भइरहेको छ, बेसी न उयो गर्नु, हरकत नगर्नु भनेको छ डक्टरले। खै हल्का फुल्का काम गर्दै ग्यासहरू सफा गर्नु ओर्नु पनि एकदमै देब्रे हातले त अप्ठ्यारो भयो नि त मलाई। यसरी सफाहरू गर्नु ओर्नु सजिलो क्या चाहिँ। अनि यसले पानी चाहिँ मजाले तानिहाल्दो रहेछ नि त, यस्तो भयो होइन। अनि यहाँ हेर्नुहोस् ल, यो मैले अहिले पानी लगाएँ, यो अलिक पखालेर ल्याएको। अब यो प्लेटहरू पनि यसरी मजाले पानी मजाले तानिँदो रहेछ क्या, यसले सुक्खा भइहाल्ने यस्तो मजाले पानी पनि यसरी मजाले तान्दो रहेछ क्या यसले। मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो कपडा चाहिँ, सुक्खा भइहाल्ने। अनि यसलाई चलायो होइन, चलाएर धोएर फेरि पनि रियुज गर्न सकिन्छ नि त। अन्त यो मैले चाहिँ यो अरू कपडाहरू, अब यो यस्तो कपडाहरूले पुछ्थेँ नि त होइन, ग्यासहरू सफा गर्ने। अब यो चाहिँ म सबै हटाइदिन्छु। र मेरो किचनमा चाहिँ अब यो रोल आउँछ होइन। यो 100 पिसले त मलाई धेरै जान्छ।
50 पिसले त मलाई धेरै।
अब यो एकदम काम नलाग्ने भएपछि अब तिनवटा जस्तो निकाल्छु, एउटा भाँडा पुस्नुको लागि, एउटा ग्यासहरू सफा गर्ने हो भने होइन, निकालेर त्यहाँदेखि अरू चाहिँ राख्छु। त्यहाँबाट चाहिँ त्यसले नै म काम चलाउँछु नि त। त्यहाँबाट फेरि यो अलिक नचल्ने, अब अलिक उयो भएपछि चाहिँ यसलाई म फालिदिन्छु। त्यहाँदेखि फेरि पनि यहाँबाट निकाल्छु। यो टुक्रा टुक्रा गरेर चलाउनु सजिलो, कैँची खोजिरहनु परेन, टुक्रा टुक्रा गऱ्यो काट्यो, एउटा चाहिँ चलायो। एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो रोल चाहिँ। यसको के अरे प्राइस पनि त्यस्तो बेसी छैन। यसको प्राइस कतिको थियो त्यहाँ म हेर्छु ल। यसको दाम चाहिँ 233 मात्रै ओन्ली, सस्तै हो नि। 100 पिस हुन्छ, 233 त एकदमै कम्ती नै हो। मलाई चाहिँ एकदमै मन पर्यो क्या यो चाहिँ। यो हातै नचलाउनु, यसरी मजाले पानीहरू मजाले एब्जर्ब गर्ने क्या। म पानी हालेर देखाउँछु ल। यो पानी पनि हेर्नुहोस् ल, मजाले सोसिहाल्ने क्या। यो कपडै मजाले त्यो पानी सोसिहाल्ने खालको कपडा छ नि त, एकैपल्टमै क्लियर क्लियर भइहाल्ने क्या। मलाई चाहिँ एकदमै बेस्ट बेस्ट लाग्यो यो चाहिँ।
ग्यासहरू पनि पुसै भएको छैन अहिले, मेरो हात उयो भएकोले गर्दाखेरि त्यति साह्रो सफा गर्नु पाएको छैन। देब्रे हात राम्रो चल्दैन, दाहिने हात बिग्रेकोले गर्दा। यसरी मजाले अनि हजुरहरूलाई पनि मन पऱ्यो भने चाहिँ फ्लिपकार्टबाट पर्चेस गर्दा हुन्छ। दाम पनि एकदमै एकदमै कम्ती नै छ होइन, एकदमै सुबिस्ता खालके कपडा एकदम राम्रो छ, तपाईँले पनि पर्चेस गर्नु सक्नुहुन्छ। अनि यस्तो ड्रवरहरू पनि म यसले नै मजाले सफा हुने। यसरी सफा गर्नु त एकदम राम्रो रहेछ। ल अब यति नै, मेरो हात मजाले जाति भएपछि मात्रै सफा गर्छु। आज मलाई हात दुख्छ, मलाई पुरा थाहा छ। आजको यो छोटो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि नयाँ जसले हेरिरहनु भएको छ उहाँले हेरेर सब्सक्राइब पनि गर्नुहोला भन्दै यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भोलि फेरि यस्तै नयाँ भिडियोको साथमा हजुरहरूसँग आउने नै छु। तबसम्मको लागि बाई।